वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई आज म एकजना बुवाको वास्तविक कथा, सङ्घर्षका कुराहरू देखाउँदैछु। बुवा, हजुरलाई स्वागत छ है।
नमस्कार।
तपाईँको नाम भनिदिनु पर्यो।
तुलसीराम नेपाली।
तुलसीराम नेपाली। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
घरै बस्छु हजुर, खेतीपाती गर्छु।
खेतीपाती गर्नुहुन्छ। हजुर कति वर्ष पुग्नुभयो?
अहिले म 75 लाग्छु हजुर, साउनमा 75 पुग्छ हजुर, एक सालको जन्म।
75 वर्ष। 75 वर्ष पुग्नुभयो है। ए, 2001 सालमा जन्मिनुभयो। हजुर, यो जन्मिँदाखेरि यो जुन पहिलेको जुन दिनहरू कस्तो थियो?
पहिलो दिन यस्तो हजुर, पहिलो दिन त जसको पोत उसको जोत थियो हजुर, जग्गाको।
हजुर हजुर।
उनले थियो
हजुर।
धनी ससो गरे है, ससो गरेर राणा सरकार त्रिभुवन के भन्छ राणालाई गएर ससो दिनुहोस् कुरा सुन्नुहोस् है।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यहाँ 2006 सालमा त्रिभुवन र महेन्द्र सरकारलाई जेनरल यहाँ गद्दी राखेर इन्डिया गए, शाखा खोले।
हजुर।
कुरा सुन्नु है।
हजुर हजुर।
5 सालमा गएर त्रिभुवन उहाँ गएर बिचमा शाखा खोले।
हजुर।
उसले राणाले मात्रै शासन गर्ने यहाँ महेन्द्र सरकार गएपछि शाखा खोलेपछि 7 साल सुरु भयो नेपाली काङ्ग्रेस है।
हजुर हजुर। हजुर।
7 साल सुरु भयो। त्यहाँबाट 11 सालमा नेपाली काङ्ग्रेस जमत भयो, बलियो भयो, जस्तो माओ त्यस्तै बलियो भयो नेपाली काङ्ग्रेस है।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्यहाँबाट महेन्द्र सरकार गद्दी बसे,
हजुर।
त्यो बिते।
हजुर।
अनि बितेपछि महेन्द्र सरकार गद्दी बसे, महेन्द्र सरकार बस्दा बस्दा फेरि अब बसिरहेको थिएँ। अब अहिले माओवादी आयो,
हजुर। अहिले त राजतन्त्र त हट्यो नि त है।
हट्यो, राम त हट्यो, कुरा सुन्नुहोस् है।
हजुर हजुर हजुर।
हटेपछि अब माओवादी एमाले नेपाली सब छनैल नि।
हजुर हजुर।
अनि पहिलो सरकार हट्यो हेर्नुहोस्।
हजुर।
अघि यिनी मुख्य तालुकदारले जिम्ला पटाले जग्गा हदबन्द गर्थे हेर्नुहोस्।
हजुर हजुर।
जसको 5 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ जग्गा हदबन्दी गरिदिने।
हजुर हजुर।
जिम्ला पटवारी मुख्य तालुकदार जग्गा आफू पोत तिर्ने, आफू आफू दर्ता गरे हेर्नुहोस्।
हजुर हजुर।
त्यो भए ती धनी भयो हेर्नुहोस् है।
हजुर।
थारूको जग्गा दाङ थारूको हो,
हजुर।
थारू अजगर जग्गा हो यो।
तपाईँको पुर्ख्यौली घर चाहिँ कता पर्छ?
मेरो त रोल्पा खारा हजुर।
रोल्पा खारमा है। दाङ आउनुभएको कति भयो?
हामी त दाङ त तपाईँको त्यही हो, बाएको त 80-90 सालमा होला
हजुर हजुर। जस्तो दाङ आइसकेपछि त अलि सुविधा भयो, रोल्पामा विकट ठाउँमा त धेरै गाह्रो भयो होला।
हजुर।
62-63मा यो जनआन्दोलन पनि भयो, लडाइँ पनि भयो, त्यो समयमा कहाँ हुनुहुन्थ्यो बुवा?
अब अघि तपाईँको पहाडमा लडिया मात्रै लट्ठे लट्ठे भएर नर्स बा दाङ झऱ्यायो।
हजुर हजुर हजुर। हजुर हजुर।
दाङ हाम्रो बा यहीँ बिहा गरेँ, यहीँ हामी जन्म्यौँ, 4 भाइ छोरा 5 बजी जन्मेँ हेर्नुहोस्। गर्दा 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 चार म पछि 5 बजीको म पछि जन्मेँ, पहिले दाइ भए जन्मेँ, म 5 बजी जन्मेँ म हेर्नुहोस् 2001 सालमा।
हजुर। तपाईँ चाहिँ कुन छोरा घरको सदस्यमध्ये?
म माइलो हजुर।
माइलो छोरा है। अनि अरू दाइ भाइहरू के गर्नुभयो?
दाइ बिते कति 15 सालमा बितेको दाइ,
हजुर हजुर।
बा 24 साल बितिए।
हजुर हजुर।
मैले भाइ पालेँ,
हजुर।
कालिया पालेँ।
हजुर।
अनि 2024 सालमा गएर मैले दिनको विशाल काम गरेँ हेर्नुहोस्।
हजुर।
विशाल काम दान बिहा गरेँ मैले हेर्नुहोस्।
हजुर।
अनि उति तपाईँ 200 रुपियाँ सुन सुन्थ्यो हजुर, 24 साल 200 रुपियाँ सुन्थ्यो हजुर, तोला जस्तो सुन हदिको त हेर्नुहोस्।
हजुर हजुर। 200 रुपियाँ तोला सुन है।
ऊ साइले पनि देखेको थिएँ।
हजुर हजुर। हजुर।
अनि त्यतिखेर मैले यहाँ आएँ छुट्टै हेर्नुहोस्, आएर यहाँ बसेर अलिकति पट्टि जग्गा उगारेँ, दिनको 5-10 रुपियाँ खाएर पनि जग्गा किने मैले हेर्नुहोस्।
हजुर हजुर।
6वटा पढाएँ, एउटाले बिए गरेको छ, एउटाले बिबिसी गरेको छ कान्छाले, सालाले बिए गरेको छ, जेठाले मैले 9-9 पास गरेका छन्, छोरीले 2 विषयलाई विषय हेर्नुहोस्
हजुर। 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 अहिले जस्तो यो जुन अहिलेको जमाना र पहिलेको जुन जमाना थियो नि, हजुरको जमाना होइन, अहिले त यो हत्या हिंसा काटमार पनि हुन्छ, पहिलेको कस्तो थियो जमाना?
हजुर। अघि हजुर तपाईँको राणा शासनले त काट्यो भने जाति काट्यो काट्थ्यो रे है सुन्नुहोस् है।
हजुर हजुर। हजुर।
राणा शासनले जसरी काट्यो त्यस्तै हुर्की काट्ने।
हजुर हजुर।
अनि राणा शासन हटाएर सरकारले के भन्छ, जो मार्ने काट्नेलाई जिन्दगी जीवन कैद गर्यो त्रिभुवन सरकारले होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
पछि गर्दा गर्दा नेपाली काङ्ग्रेस आयो होइन, प्रजातन्त्र आयो होइन।
हजुर।
त्यहाँबाट अलि हट्यो। त्यहाँबाट सरकारले वीरेन्द्र सरकार के महेन्द्र सरकार के गरेपछि ल त्यसो 20 वर्ष कैद भने महेन्द्र सरकारले होइन।
हजुर
महेन्द्र सरकार गर्दा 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 अब फेरि त्यो वीरेन्द्र सरकार आए, महेन्द्र सरकार स्वर्ग हुनुभयो होइन।
हजुर।
वीरेन्द्र सरकार आए, उनले फेरि के भन्यो 10 वर्ष कैद, 4 देखि 20 वर्ष कैद गरिदिए वीरेन्द्र सरकारले। हजुर है। यो
अहिले त जस्तो जुन जमाना एकदम जस्तो पहिले तपाईँहरू गीत सुन्नुहुन्थ्यो होला होइन, अहिलेका गीतहरूदेखि लिएर जस्तो अब यो पैसाकै कुरा गरौँ, पहिले त कम पैसामा पनि धेरै सामान आउँथ्यो भन्नुहुन्थ्यो। तपाईँको जमानामा चाहिँ कतिमा चाहिँ कस्तो कस्तो सामान ल्याउनुहुन्थ्यो?
सुन्नुहोस्, मैले 24-25 रुपियाँ लगेर घर गएर यो धोती, बुलोट, धरो, चोलो अनि त्यहाँबाट चुराटिउले 25 रुपियाँले 24 सालमा दुई 50 रुपियाँ 4 सुन किने अब 200 तोला 24 सालमा।
हजुर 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 हजुर। पहिले त जुन जग्गाको मूल्य पनि एकदम कम हुन्थ्यो अरे है?
जग्गा मात्रै मैले भने जति जति धनी छन् कुरा सुन्नुहोस् है, शोषक छन्, जिम्मेदार पटवारी मुख्य तालुकदार छन्, उसले गरिबले पोत तिर्न सकिन
हजुर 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 हजुर
छिट परेको पैसा 2 पैसामा काम गर्थ्यो हाम्रो बाबुहरूले।
हजुर हजुर हजुर
छिट परेको पैसा तामाको देख्नु भएको छैन, छिट परेको पैसा 2 पैसा काम गर्ने, 2 पैसा कति दान पाल्यो हुन्, त्यो 2 पैसा के के दान लगाएन बाबाले, के कपडा आमा दिने के दिए हुन् होइन।
हजुर हजुर हजुर
त्यो पोत नर्सी जिम्ला जिम्ला हद्द गरिदिन्थ्यो, जसले पोत तिर्यो त्यसो जग्गा दर्ता।
हजुर हजुर
अझ 2 नम्बर फारम छ, 2 नम्बर फारम जस्तो 2 नम्बर त्यस्तो जग्गा दर्ता हुन्छ हेर्नुहोस्।
हजुर हजुर हजुर
अझै माल 2 नम्बर फारम खोज्छ यो माल कार्यालयले, अझ पुरानो जग्गा खोज्यो 2 नम्बर फारम खोज्छ हेर्नुहोस्।
हजुर
2 नम्बर फारम 2 नम्बर फारम 2 नम्बर हुनै पऱ्यो।
हजुर। जस्तो पहिलेको अवस्था र अहिलेको अवस्था सम्झिँदाखेरि त हजुरहरूलाई दुःख लाग्छ होला नि है?
अहिले त मस्तै दुःख हजुर हजुर।
अरू जमाना कहाँबाट कहाँ पुग्यो भन्ने लाग्छ होला होइन?
अब पैसालाई अहिले पैसै भन्दैन हजुर है।
हजुर हजुर हजुर
अहिले विदेश सरकार विदेश खोलिदियो, सारा सरकार सोच्छ स्वास्थ्य मान्छे लोग्ने सब विदेश पठाइदियो सरकारले होइन।
हजुर
ठिक छ गरेर त आइमाईलाई बन्द गर्नु पर्ने थियो, आइमाईको इज्जत लुट्यो होइन।
हजुर हजुर हजुर
पुरुषले त जहाँ गए हुन्छ, आइमाईलाई समेत खोलिदियो इज्जत लुट्यो आइमाईको।
हजुर हजुर हजुर
मलाई त्योभन्दा हिक मलाई मात्रै हुन्छ,
हजुर। दुःख लाग्छ है?
दुःख लाग्छ होला।
पक्कै पनि। जस्तो अब अलिकति रमाइलो कुराकानी पनि गरौँ। जस्तो हजुरको चलनमा चाहिँ गीतहरू कस्तो कस्तो हुन्थ्यो थाहा छ तपाईँलाई?
अब उहाँ त यस्तो गर्थ्यो हजुर, अहिले पहिलो लैलो लाले भन्ने गीत आउँथ्यो, लैलो लाले भने बल्ल गीत आउने हो होइन।
हजुर हजुर
छप छक्कम छक्कम डम्फु त्यस्तै डम्फु, अनि चार हात पछि पर बसेर गीत आउँथ्यो केटाकेटीले होइन।
हजुर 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 हजुर
अनि लैलो लाले भने त्यसो टुक्क गाउने हेर्नुहोस्, घरका भराना भन्ने गीत आउँथ्यो कि नाति के
हजुर हजुर। जस्तो पहिले त अब जुन गीत गाएरै दोहोरी खेलेर जसले जित्छ त्यसले लाने भन्ने पनि एउटा प्रचलन थियो नि, त्यो थियो हजुर हजुर
त्यस्तो त्यो त्यो त्यस्तो नाति त्यो के थियो भनेपछि बाजी हुन्थ्यो, कसै छोरीको बाउले बाजी हाल्ने, कसले केटा बाउले बाजी हाल्ने, ल कुराकानी भयो ल आत्त फलाना ठाउँ किन जाने भने ल कसले कसको छोरी जित्छ कसको छोरी जित्छ भन्ने गऱ्यो, ल जसले जित्छ लग्ने, केटाले जित्ने केटी ल्याउने हुन्थ्यो हजुर।
हजुर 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 हजुर। त्यस्तो हुन्थ्यो है? हजुर
केटीले जित्यो भने केटो पछि लाग्ने, त्यसरी झन्डै पर्ने है।
हजुर हजुर हजुर
घर जाउ पस्थ्यो कि घर जाउ पाँच उसले घर जाउ पस्थ्यो काण्ड बनाएर केटीले त लग्ने हो हो कि एउटाले गिरायो त हेर्नुहोस् उहाँ कपुरकोटमा मान्छेहरूले हेर्नुहोस्, त्यहाँबाट उसले भनेपछि केटीले भनेपछि कस्तो भनेपछि गिराउँदा गिराउँदा गिरायो झाँक्री केटी, त्यहाँबाट केटी के भनेपछि ल धाइन छोरी धाएको 70 वर्ष गोर्खा कति वर्ष भएको थियो केटी भनेपछि
हजुर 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 हजुर।
धाइन
तपाईँलाई जस्तो जुन जवानी अवस्थामा गीतहरू गाउने यताउता, तपाईँको एकछिन अलिकति रमाइलो पनि गरौँ। कसरी बिहे चाहिँ कसरी भयो तपाईँको?
हजुर बिहे त भगाएर म 25 वर्ष थिएँ, बड्डी 13 वर्ष थिएँ हजुर।
मागेर बिहे गर्नुभयो कि भगाएर? ए भगाएरै है? हजुर हजुर
24 सालमा 11 साल बड्डी हो, 11 साल बड्डी 2001 सालको
हजुर हजुर
भने कर्म रहेछ हेर्नुहोस्, सब कुरो गरी खाने जुटाउने गरी कर्म हो हजुर।
हजुर।
भने आज बुढो भएर बसेँ बड्डी बिति हेर्नुहोस्, 2062 बिता बड्डी अनि एक्लो छु, कान्छा पैसा
ए हजुर। एक्लै हुनुहुन्छ है? हजुर। कान्छो छोरासँग हुनुहुन्छ।
हजुर।
अनि हजुरको छोरा छोरी चाहिँ कति हुनुहुन्छ अरे सबै?
मेरो 4 भाइ छोरी 2 बहिनी छोरी
ए सबभन्दा आफ्नो छोराछोरी मध्येबाट एकदम माया कसको लाग्छ बढी?
त्यस्तो हजुर। जो माया त आफूले जन्माएको सबलाई माया हुन्छ होइन हजुर।
एकदम एकदम हजुर
तर जो काखमा छ त्यसलाई अलिकति बढी हुने हजुर।
हजुर, बढी हुने हुँदो रहेछ है।
हजुर
ठिक छ। अब हामी लगभग अन्तिममा छौँ कार्यक्रमको है।
हजुर
अन्तिममा जस्तो अहिलेका जुन युवाहरू, अहिलेका जुन यो देशका सरकार नेताहरू, उहाँहरूले अब देशको लागि धेरै, देशमा त धेरै गरिबीहरू पनि छ अनि धेरै दुखीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ?
हजुर
किनकि हजुर त पहिलेको एउटा पुर्खाको व्यक्ति हुनुहुन्छ होइन, धेरै अनुभव बटुलिसक्नु भएको छ होइन, दुःखहरू पनि धेरै पाउनुभयो।
हजुर
अहिले त धेरै सुखमा हुर्केका व्यक्तिहरूलाई थाहा छैन दुःख के हो भनेर, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर छैन। यस्तो हजुर, अहिलेको सरकार कस्तो हो भने यो जनता सरकार भयो, पुरा सुन्नुहोस् है।
हजुर हजुर हजुर
यो पार्टी खोले, अहिले हजारौँ पार्टी खोलेका छन् होइन।
हजुर
जसको पावर छ उसको छ हजुर, जे खाना सब पुगेको छ।
हजुर
अब जसको पावर छैन, अब भोटमा घर घर हजुर बा बुवा भनी ढोक्छन्, भोट दिएपछि माथि माथि फर्किँदैनन्, सबै सबै भ्रष्टाचार भइगयो, तिनीहरू बुढीबारी भइगयो होइन।
हजुर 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 हजुर।
अनि अहिले त्यस्तो
पक्कै पनि। अन्त्यमा अब जस्तो धेरै ठाउँ हजुर त घुम्नु पनि भयो होला होइन, कुन कुन ठाउँ घुम्नुभयो?
हजुर। म त रोल्पा पनि गएँ हजुर, अनि देउखुरी पनि गएँ।
अन्त यो नेपाल बाहेक अन्त देशमा जानुभयो कि भएन?
म गइनँ हजुर नेपाल, म घर छोड्दै छोडिनँ हजुर।
ए, घर छोड्नु भएन है। आफ्नै देशमा के गर्नुभयो?
मैले त घर हालेँ हजुर, पहिला ग्वाल लागेँ,
हजुर, मजदुरी काम गर्नुभयो है धेरै?
अर्का भाँडा मिसी मल फालेँ, घाँस काटेँ, दाउरा बोकेँ, अर्का घाँसको भाँडा माझेँ है, कति दुःख गरेँ मैले हजुर।
हजुर, धेरै दुःख गर्नुभयो। हजुर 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 हजुर
अनि त्यहाँबाट बिहा गरेँ हेर्नुहोस्, बिहा गरेर छोरीछोरी भएँ। अनि अहिले मस्तै दुःख सशक्त हजुर जनतालाई है, धनी माथि धनी भएको हजुर, गरिबहरूलाई सशक्त हेर्नुहोस्, बाटोघाटो छैन हजुर।
हजुर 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 हजुर
अनि हिँड्को पार्नु पऱ्यो, कोही कल्पना गरिदिएको छैन सरकारले हेर्नुहोस्।
हजुर
अनि मस्त पिर लाग्छ बरु अगाडि अगाडि उकालो ओह्रालो डाँडा गैँडामा हुन्थ्यो हजुर, त्यही ठिक थियो है।
हजुर हजुर हजुर
अहिले बाटो सरकारले बाटो खोल्यो, जमाना फर्क्यो भने खोलिदियो, बोल्नेले खोलेको छैन, नबोल्नेले खोलेको छैन।
हजुर हजुर, एकदमै ठिक छ। जस्तो अब अन्तिममा जुन अन्त्यमा चाहिँ अब तपाईँ जस्तो घुम्न मन लागेको ठाउँ कुनै छ, म घुम्न पाए हुन्थ्यो, अब पनि कुनै ठाउँ यस्तो जस्तो मन्दिरहरू होइन, तीर्थ जानको लागि अथवा घुम्नकै लागि, दर्शन गर्नको लागि कुनै ठाउँ म जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ हजुर, खै पुग्दैन हजुर, मलाई गएको छैन हजुर, गएको छैन छ,
स्वर्गद्वारी जानुभएको छ कि छैन? जानुभएको छैन है। जान मन त छ, लगेपछि जानुहुन्छ?
जान्छु।
ए ठिक छ।
काश्मीर पशुपतिनाथ दर्शन गरेँ, पर गइनँ, त्यति हो, गइनँ हजुर, म गएको
हजुर हजुर हजुर। पोखरा पनि जानुभयो है? ए जानुभएको छैन, ठिक छ। जे होस् जाने चाहना छ हजुरको।
छ, जान चाहना छ, पुग्दैन हजुर, के गरौँ
ठिक छ, तपाईँ पुग्नुहुन्छ अवश्य पनि। धेरै साथीले यति बेला हेर्दै हुनुहुन्छ र हुन्छ, समय दिनुभयो, आफ्ना अनुभवहरू पुराना कुराहरू गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुर है।
हुन्छ, हवस् हवस्।